साथीहरू, एनपिएलको चाहिँ हैन सिजन 2 को मिनी अक्सन सुरु हुँदैछ। अगस्त 9 को दिन चाहिँ मिनी अक्सन हुन्छ भनेर चाहिँ क्यानले पब्लिस गरेको थियो। सो धेरै नेपाली फ्यान्सहरूलाई चाहिँ के पनि आइरहेको छ मनमा चाहिँ भन्दाखेरि चाहिँ कस्तो खालको चाहिँ अक्सन स्ट्राटेजी हुनुपर्छ, फ्रेन्चाइज टिम्सहरूले चाहिँ कस्तो खालको चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, कस्तो खालको प्लेयर्सहरू किन्नुपर्छ, यसपालि विदेशी खेलाडीहरू को को आउनुहुन्छ। सो तपाईँहरूको पनि मनमा होला होइन गेसेसहरू चाहिँ को को आउनुहुन्छ यसपालि भनेर। लास्ट इयर हामीले देखेको थियौँ शिखर धवन, जिमी निसम जस्तो प्लेयर्सहरू आउनुभएको थियो। धेरैले यसको बारेमा कुरा त गर्दैनन्, तर even Ravi Bopara was also very good signing from Chitwan Rhinos. So फ्रेन्चाइजहरूले कस्तो खालको पर्चेस गर्नुहुन्छ, कस्तो खालको नेपाली खेलाडी किन्नुपर्छ, के को बेसिसमा चाहिँ अक्सनको स्ट्राटेजी बनाउनुपर्छ, आजको भिडियो यसको बारेमा हो साथीहरू।
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
आजको भिडियोमा चाहिँ म आफ्नो आइडियाजहरू सेयर गर्छु होइन, in terms of what the franchise can do. कस्तो खालको खेलाडी किन्यो भने चाहिँ एनपिएलमा राम्रो चान्स बन्छ, अर सिम्पली भन्दाखेरि चाहिँ एनपिएलको सिजन 2 मा चाहिँ कस्तो खालको खेलाडी किन्नुपर्छ त। मिडियामा पनि कस्तो खालको चाहिँ हाइप बन्दैछ भन्दाखेरि चाहिँ एनपिएलको स्ट्राटेजी यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, बिडिङ वार हुनसक्छ, यस्तो खालको खेलाडी यति हाल्ने उति हाल्ने। एनपिएलको अक्सनमा त अलिकति सोफिस्टिकेसन थपिदिएको जस्तो कि मिडियाले पनि हुनुपर्ने भन्दा बढी इन्फर्मेसन अलिकति कम्प्लिकेट भएको जस्तो। त्यसैले पनि आज मैले भिडियो लिएर आएको छु। धेरै नेपाली फ्यान्सहरूले क्रिकेट एकदमै राम्रोसँग पनि बुझ्नुहुन्न, कतिले राम्रोसँग बुझ्नुहुन्छ, कतिले ठिकै ठिकै बुझ्नुहुन्छ। धेरै फ्यान्सहरूलाई त अक्सनको बारेमा थाहा पनि छैन, एनपिएलको अक्सन भनेको छ, यो भनेको छ, त्यो भनेको छ। सो साथीहरू, म मेन क्वेसन एड्रेस गरिहाल्छु, स्ट्राटेजी कस्तो हुनुपर्छ त? इन जेनरल साथीहरू, यसको आन्सर हो कि स्टिक टु the basics. र मैले किन स्टिक टु the basics भनेको भन्दाखेरि चाहिँ साथीहरू यो भिडियो एन्डसम्म हेर्नु होला, यसको आन्सर साथीहरू म तपाईँहरूलाई विस्तारमै दिन्छु। पहिलो नम्बरमा साथीहरू सोच्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसपालिको एनपिएल चाहिँ कहाँ हुँदैछ त? यसपालिको एनपिएल हुँदैछ टियु क्रिकेट ग्राउन्डमा, एज सिम्पल एज that. अलिअलि हल्ला चलेको थियो एक्स्ट्रा टेकमा पनि हुन्छ कि भनेर, तर त्यसको खासै कन्फर्मेसन आएको छैन। अब सबै आठैवटा फ्रेन्चाइजहरू चाहिँ टियुमै खेल्नुपर्ने भएपछि के होम के अवे, होम कन्डिसन्स र अवे कन्डिसन्सको कुनै अब फ्याक्टर नै रहेन। अब यो कुराले खासै फरक पर्दैन, किन भन्दाखेरि चाहिँ सबै टिम्सहरूले त्यही ग्राउन्डमा खेल्नु पर्यो, which is the TU cricket ground. त्यसैले अक्सन स्ट्राटेजीको सबैभन्दा ठुलो फ्याक्टर भनेको चाहिँ ग्राउन्ड नै हुन्छ, किनकि सबै म्याचेस हुने चान्स धेरै त्यहीँ छ। त्यसले गर्दाखेरि चाहिँ फ्रेन्चाइज टिम्सहरूले चाहिँ फर्स्ट एन्ड फरमोस्ट सोच्नुपर्ने भनेको चाहिँ टियु क्रिकेट ग्राउन्डको कन्डिसन्स कस्तो छ, त्यो ग्राउन्डले चाहिँ अक्सनमा कसरी फ्याक्टर इन गर्छ, यसको बारेमा सोच्नु जरुरी छ। अब साथीहरू सबै खेल चाहिँ टियुमै हुने भएपछि चाहिँ कस्तो खालको खेलाडी किन्नुपर्छ त? यसको साथीहरू एकदमै बेसिक आन्सर छ, किन भन्दाखेरि चाहिँ टियुमै हुने भएपछि टियु ग्राउन्डमा खेल्न सक्ने, टियु ग्राउन्डमा एक्सपिरियन्स भएको, टियु ग्राउन्डमा खेलिसकेको यस्तो खालको खेलाडी छान्यो भने फाइदा हुन्छ टिम्सहरूलाई। यो एकदमै बेसिक आन्सर हो, किन भन्दाखेरि चाहिँ तपाईँहरूमा यो कुरा मैले एकदमै बेसिक रूपमा राखेँ, तर actually this is the most important point. कुनै खेलाडी टियुमा खेल्न सक्छ भने त्योभन्दा राम्रो फ्याक्टर केही पनि हुँदैन। त्यसैले नेपाली प्लेयर्सहरू पर्चेस गर्दै गर्दा अफकोर्स होइन, अब हामीले न्यू कमर्सलाई पनि चान्स त दिनुपर्छ। त्यही पनि फ्रेन्चाइज टिम्सहरूले चाहिँ पर्टिकुलर स्ट्राटेजी बनाउने भन्दा you have to think about the conditions in the TU ground. Nepali ट्यालेन्टहरू जसले नेपालमा चान्स पाउनु भएको छैन उहाँहरूलाई पनि टार्गेट गर्न सकियो। तर साथीहरू सबै कुरा भन्दै गर्दाखेरि चाहिँ सानो ट्विस्ट चाहिँ छ। र साथीहरू पहिला यो भिडियो हेर्नुहोस्।
Anything special for the franchisee teams?
Post-match conferences will be under lights. Floodlights is being installed.
बुझ्नुभयो नि साथीहरू, टियुमा त हुन्छ तर राति हुन्छ। अब राति भइसकेपछि के हुन्छ भन्दा ग्राउन्डमा ड्यू हुने भयो। तर साथीहरू त्यो कुरा गर्नुभन्दा अगाडि what is dew, dew भनेको के हो? तपाईँहरू पनि क्रिकेट फलो गर्नुहुन्छ भने इन्टरनेसनल म्याचेसमा यसको धेरै कुरा गरिन्छ। ड्यूले गर्दाखेरि यस्तो भयो, ड्यूले गर्दाखेरि उस्तो भयो, ड्यूले गर्दाखेरि पहिला ब्याटिङ गर्नुपर्ने छ, ड्यूले गर्दाखेरि सेकेन्ड ब्याटिङ गर्नलाई फाइदा हुन्छ। यस्तो खालको डिस्कोर्स इन्टरनेसनल क्रिकेटमा धेरै नै सुनिन्छ।
Becomes a bit difficult for the bowlers to execute.
So त्यसैले फ्रेन्चाइज टिम्सहरूले चाहिँ आफ्नो अक्सन स्ट्राटेजी बनाउँदाखेरि चाहिँ टियुमा हुने पोसिबल ड्यूको पनि कन्सिडरेसन गर्नुपर्छ। तर साथीहरू त्योभन्दा अगाडि चाहिँ ड्यू भनेको के हो त? So before going ahead in this topic म एकदमै सिम्पल भाषामा साथीहरू तपाईँहरूलाई बुझाइदिन्छु कि ड्यू भनेको के हो। तपाईँहरूले स्कुलमा कलेजमा चाहिँ इभ्यापोरेसन, कन्डेन्सेसन भनेर सुन्नुभएको होला, पढ्नु पनि भएको होला। सो तपाईँहरूले यो दुईटा कन्सेप्ट बुझ्नु भएको छ भने चाहिँ ड्यूको बारेमा एकदम मजाले बुझ्नुहुन्छ। त्यही पनि I will try my best to explain about this in this video. So साथीहरू तपाईँहरूलाई लाग्न सक्छ कि मैले चाहिँ इभ्यापोरेसन, कन्डेन्सेसनको बारेमा के कुरा गर्दैछु। यो ड्यूको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो भने it will be very easy to understand कि फ्रेन्चाइजहरूको स्ट्राटेजी किन ड्यूमा चाहिँ बेस्ड हुनुपर्छ भनेर। ड्यूको बारेमा बुझिएन भने चाहिँ प्लेयर्सहरू कसरी किन्ने भन्ने आकलन एकदमै गलत हुन जान सक्छ। त्यसैले मैले आजको भिडियोमा चाहिँ ड्यूलाई एकदमै प्राथमिकतामा राखेको छु। सो साथीहरू ड्यू भनेको के हो त? म चाहिँ साथीहरू यसको साइन्टिफिक एक्सप्लेनेसन होइन, यसको एकदमै साइन्टिफिक प्रोसेसतिर जाँदिनँ, तपाईँहरूलाई म एकदम सिम्पल वेमा बुझाइदिन्छु। सो साथीहरू के हुन्छ भन्दाखेरि चाहिँ दिनभरि घाम लागेको बेलामा चाहिँ सनको हिटले गर्दाखेरि चाहिँ ग्राउन्ड इभ्यापोरेट हुन्छ, ग्राउन्डमा भएको वाटर एलिमेन्ट इभ्यापोरेट हुने भयो। घाम लागेको कारणले गर्दाखेरि चाहिँ हावा पनि तातो हुने भयो। अब त्यो इभ्यापोरेट भएको पानी चाहिँ तातो हावामा होल्ड हुने भयो, भनेको मतलब तातो हावामा पानी हुने भयो। यसलाई साथीहरू भनिन्छ इभ्यापोरेसन।
अब साथीहरू, दिन बित्दै गएपछि के हुन्छ भन्दाखेरि चाहिँ बेलुकातिर चाहिँ ग्राउन्ड चिसो हुने भयो। किन भन्दाखेरि चाहिँ दिउँसो घाम लागे पनि बेलुका हुँदै गएपछि टेम्परेचर पनि घट्ने भयो, जसले गर्दाखेरि चाहिँ तातेको ग्राउन्ड पनि सेलाउँदै जाने भयो। अब यो सेलाएको ग्राउन्डसँग चाहिँ तातो हावा ठोकिएपछि तातो हावामा स्टोर भएको वाटर भेपर चाहिँ पानीमा परिणत हुन्छ अनि त्यो पानी खस्छ ग्राउन्डमा। र साथीहरू, यो प्रोसेसलाई भनिन्छ कन्डेन्सेसन। र यसरी नै रातिको समयमा क्रिकेट ग्राउन्डमा फर्म हुने पानीलाई भनिन्छ ड्यू, जुन चाहिँ यस्तो प्रकारको देखिन्छ।
To understand the dew formation,
so साथीहरू, अघि मैले सुरुमा भनेको जस्तै इभ्यापोरेसन, कन्डेन्सेसन र ड्यू भनेको यही हो। मैले यो एकदमै सिम्पल भाषामा भने साथीहरू, मैले साइन्टिफिक प्रोसेसतिर गइनँ, किन भन्दाखेरि साथीहरू म साइन्टिस्ट पनि होइन र क्रिकेट मनपर्ने मान्छेलाई चाहिँ यति बुझे पुग्छ कसरी ड्यू हुन्छ, केले गर्दाखेरि हुन्छ र त्यो ड्यूले गर्दाखेरि चाहिँ म्याचमा कस्तो खालको चाहिँ असर पर्छ, यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ। अब साथीहरू, हामीले यति बुझिसकेपछि अब जाडो महिनामा नोभेम्बरको महिनामा चाहिँ टियु ग्राउन्डमा ड्यू त गिभन नै छ, यो फ्याक्ट कुरा हो साथीहरू, यो अलमोस्ट गिभन नै छ र काठमाडौँको कन्डिसन्समा ड्यू हुन्छ हुन्छ, कुनै म्याचमा धेरै थोरै होला। अब साथीहरू, मेन क्वेसन चाहिँ के भयो भन्दाखेरि चाहिँ ड्यू हुँदा र ड्यू नहुँदाखेरि चाहिँ क्रिकेट कन्डिसनमा कसरी फरक पर्छ त? ड्यूले चाहिँ क्रिकेट म्याचमा कस्तो खालको चाहिँ फरक पार्छ? रातिको समयमा ड्यू हुँदाखेरि चाहिँ कसरी खेल्नुपर्छ? यसको बारेमा साथीहरू म थोरै चर्चा गर्छु है त। साथीहरू, ड्यू भनेको त पानी नै रहेछ होइन। सो पानी भएपछि के हुन्छ, अब ग्राउन्ड भिज्ने भयो। रातिको समयमा ग्राउन्ड भिजेपछि त्यसलाई ड्यू कन्डिसन्स भनिन्छ। अब ग्राउन्ड भिजेपछि के हुन्छ भन्दाखेरि बल पनि भिज्ने भयो। बल भिजेपछि बल भारी हुन्छ, बल भिजेपछि बल भारी पनि हुन्छ, बल स्लिपरी पनि हुन्छ, भन्न खोजेको चिप्लो पनि हुन्छ। सो बलरलाई चाहिँ बल ग्रिप गर्न गाह्रो हुने भयो। बलरलाई त्यो बल ग्रिप गर्न गाह्रो भइसकेपछि लाइन लेन्थ पनि बिग्रिनु भयो। तपाईँहरूले क्रिकेट कन्भर्सेसनमा यो कुराहरू सुन्नु नै भएको होला। र साथीहरू, यसको चाहिँ one of the reasons dew पनि हो। अब साथीहरू, भिजेको बल त बलर्सहरूलाई न्युसेन्स हुने नै भयो, तर मोस्ट इम्पोर्टेन्टली फिल्डर्सहरूलाई फिल्डिङ गर्न पनि गाह्रो हुन्छ। अब ग्राउन्ड नै भिजिसकेपछि त लड्ने चिप्लिने चान्स पनि हाई हुने भयो। तपाईँहरूले यस्तो खालको इन्सिडेन्ट्स पनि देख्नुभएको होला रातिको म्याचमा। रातिको बेला म्याच भइराख्दाखेरि चाहिँ खेलाडीहरू चिप्लिने, फिल्डिङ गर्दाखेरि चाहिँ बल मिसप्लेस हुने, यस्तो खालको घटनाहरू भइरहेको हुन्छ। समग्रमा भन्दाखेरि चाहिँ फिल्डरहरू र बलरहरूलाई चाहिँ गाह्रै हुन्छ। साथीहरू, मैले चाहिँ अहिलेसम्म ग्राउन्डको कुरा गरेँ, तर खेल्ने पिचमा त केही न केही त असर गर्छ। जसरी ग्राउन्ड भिजेको हुन्छ त्यसरी नै खेल्ने पिच पनि त भिजेको हुन्छ। अब भिजेको पिचमा के हुन्छ भन्दाखेरि चाहिँ भारी बलको बाउन्स पनि कम हुने भयो। बलरले चाहिँ अरू बेला फालेको बल भन्दा यो बलको स्पिड कम हुने भयो, बलको बाउन्स पनि कम हुने भयो, बलको स्पिड पनि कम हुने भयो, जसले गर्दाखेरि चाहिँ फेरि ब्याटिङ साइडले चाहिँ फाइदै हुन्छ। किन भन्दाखेरि चाहिँ बलमा पेस भएन भने ब्याटरलाई चाहिँ त्यो बल टाइम गर्न सजिलो हुन्छ। अर्को कुरा चाहिँ साथीहरू के हो भन्दाखेरि चाहिँ ब्याटरले चाहिँ सर्ट खेल्दै गर्दाखेरि चाहिँ त्यो बल चाहिँ बाउन्ड्री पारी जाने चान्स चाहिँ हाई हुन्छ। किन भन्दाखेरि चाहिँ फिल्ड पनि भिजेको हुन्छ, जसले गर्दाखेरि चाहिँ बलको ट्राभलिङ स्पिड पनि हाई हुन्छ। र अर्को कुरा साथीहरू, फिल्डरले चाहिँ बल मिसफिल्ड गर्ने पनि चान्स हाई हुन्छ। यो सबै खेला खेल्छ ड्यूले। त्यसैले मैले भिडियोको सुरुमा भनेको थिएँ कि ड्यूले ठुलो रोल खेल्छ भनेर। तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि साथीहरू, यो हो ड्यूको इफेक्ट। यति सबै भन्दाखेरि साथीहरू म के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ एकदमै एक्सपिरियन्स्ड बलर्सहरूलाई चाहिँ फेरि ड्यूमा पनि स्विङ गर्न चाहिँ आउँछ, तर एकदम एक्सपिरियन्स्ड बलर्सहरूलाई त्यसलाई भनिन्छ ल्याटरल स्विङ। यसको बारेमा साथीहरू अर्कै कुनै भिडियोमा कुरा गरौँला। तर तपाईँहरूमध्ये कसैलाई धेरै नै इन्ट्रेस्ट छ भने you can also explain that in the comment section. अब साथीहरू तपाईँहरूले बुझि नै हाल्नु भएन, अब ड्यू कन्डिसनमा चाहिँ ड्यूको फ्याक्टर भएपछि कस्तो खालको प्लेइङ कन्डिसन हुन्छ, ड्यूले कस्तो खालको रोल खेल्छ, अब फ्रेन्चाइजहरूको चाहिँ अक्सन स्ट्राटेजी कस्तो हुनुपर्छ त, कस्तो खालको खेलाडी किन्नुपर्छ त, तपाईँहरूले यो कुरा थाहा पाइसकेपछि केही न केही सेल्फ एनालाइसिस पनि गर्न सक्नुहुन्छ होला। अब एनपिएल 2 को लागि चाहिँ नेपाली फ्रेन्चाइजहरूले चाहिँ नेपाली प्लेयर्सहरूबाट चाहिँ ड्यूमा खेल्ने एक्सपिरियन्स खोज्नु चाहिँ गलत हुन्छ। किन भन्दाखेरि योभन्दा अगाडि त नेपालमा बिरलै लाइट्समा गेम हुन्थ्यो। अब बिरलै लाइट्समा गेम भएपछि त खेलाडीहरूबाट पनि केही एक्सपेक्टेसन राख्न मिलेन, त्यो फेयर पनि हुँदैन, त्यो अलिकति इलोजिकल पनि हुन्छ होला। साथीहरू, इन फ्यु इयर्स टाइम नेपाली खेलाडीहरू पनि सिक्नुहुन्छ होला, एक्सपिरियन्स पनि लिँदै जानुहुन्छ होला, तर अहिलेको लागि चाहिँ त्यो भार नेपाली खेलाडीमा राख्न मिल्दैन। मेरो कुरालाई चाहिँ अन्यथा नलिनु होला, मैले मात्र यसपालिको सिजनमा चाहिँ एक्सपिरियन्सको कुरा गर्दैछु। अब लजिकली सोच्दाखेरि चाहिँ साथीहरू यसको सल्युसन के हो त? यसको सल्युसन भनेकै विदेशी खेलाडीहरू हो। सो फ्रेन्चाइज टिम्सहरूले चाहिँ एनपिएल 2 मा राम्रो गर्नु छ भने कम्पलसरीली विदेशी खेलाडीहरू साइन गर्नु पर्यो, तर त्यो क्याटेगोरीमा पनि लाइट्समा खेलिसकेको खेलाडीहरू छान्नु पर्यो। विदेशी खेलाडी with experience of playing in night games हो, यो चाहिएको छ फ्रेन्चाइज टिम्सहरूलाई। ड्यूको कन्डिसन्स बुझेको खेलाडी चाहियो, राति म्याचेसहरू खेलेको खेलाडी चाहियो, राति म्याचेस खेलेर जितेको खेलाडीहरू चाहियो। र यसमा अलिकति म थप्न चाहन्छु, एक्सपिरियन्स्ड सिम बलर्सहरू चाहियो। किन भन्दाखेरि चाहिँ ड्यू कन्डिसन्समा चाहिँ एकदमै दिग्गज स्पिनरलाई पनि गाह्रो हुन्छ। त्यसैले फ्रेन्चाइज टिम्सहरूले चाहिँ विदेशी सिम बलर्स ल्याउन सक्नुभयो भने that would be perfect. साथीहरू, यो भन्न सजिलो छ, गर्न गाह्रो छ, तर एटलिस्ट एउटा खेलाडी चाहिँ सबै फ्रेन्चाइज टिम्सहरूले ताक्नुपर्छ जसलाई चाहिँ ड्यू कन्डिसनमा खेल्न आओस् र जसले चाहिँ आफ्नो एक्सपिरियन्स अरू प्लेयर्सहरूसँग पनि सेयर गर्न सकोस्। एटलिस्ट एउटा भए पनि हुन्छ, तर एउटा चाहिँ चाहियो चाहियो। तपाईँहरूले यो क्लिप सेभ गरेर डाउनलोड गरे पनि हुन्छ, मैले भनेको थिएँ भनेर भन्नु होला। यो फ्याक्टरलाई कभर गरिन भने एनपिएल सिजन 2 अन्डर लाइट्स जित्न गाह्रो हुन्छ।
सो आज मैले अक्सन स्ट्राटेजीको कुरा गर्दाखेरि चाहिँ यसलाई मैले हाई प्रायोरिटीमा राखेको छु। My dear franchise owners, यो कुरामा चाहिँ कदापि कम्प्रोमाइज नगर्नु होला। अघि मैले तपाईँलाई सुरुमा भनेको जस्तै फिल्डिङ गर्न एकदम गाह्रो हुनेवाला छ। अब टिमलाई को चाहियो त? टिमलाई चाहियो एक्सेलेन्ट फिल्डर्सहरू, जसको फिल्डिङ एबिलिटी चाहिँ एकदम खतरा होस्। किन भन्दाखेरि चाहिँ टियुको ड्यू कन्डिसन्समा फिल्डिङ गर्न गाह्रो हुन्छ। This is a fact. तपाईँहरूलाई थाहा नै छ, एउटा राम्रो फिल्डिङ साइडले चाहिँ एउटा म्याचमा चाहिँ 15-20 रनको पनि फरक पार्छ। साथीहरू, ड्यूको त्रास यति ठुलो हुन्छ कि भन्ने गरिन्छ कि ड्यू भएको ग्राउन्डमा चाहिँ टसको ठुलो रोल हुन्छ भनेर। ड्यू भएको ग्राउन्डमा चाहिँ टस जित्यो भने टिम्सहरूले पहिला बलिङ रोज्नुहुन्छ। किन भन्दाखेरि for example day and night म्याचमा दोस्रो बलिङ गर्न एकदमै गाह्रो, असम्भवै हुन्छ। त्यसैले भनिन्छ कि यस्तो खालको कन्डिसनमा चाहिँ टस एकदमै क्रुसल हुन्छ। त्यसैले मैले बारम्बार रिपिट गरेको छु, यो फ्याक्टरलाई हल्कामा लिनै मिल्दैन। त्यसैले just to keep things very simple, मैले भिडियोको सुरुमा भनेको थिएँ कि स्ट्राटेजी कस्तो हुनुपर्छ, अक्सनमा के गर्नुपर्छ। यो कुरालाई साथीहरू धेरै कम्प्लिकेट गर्नु पर्दैन, यसलाई धेरै सोफिस्टिकेटेड बनाउनु पर्दैन। टियु ग्राउन्डमा एनपिएल राति हुनेवाला छ, राति ड्यू हुनसक्छ, त्यसैले ड्यूमा खेल्न सक्ने स्क्वाड बनाउनु होला। त्यसको लागि एउटा एक्सपिरियन्स विदेशी खेलाडी त मस्ट नै हो। तपाईँहरूलाई पोहोर सालको याद छ नि, जिमी निसम, रवि बोपारा, शिखर धवन कति ठुलो इम्प्याक्ट थियो। यसपालि त झनै ठुलो इम्प्याक्ट पार्न सक्ने खेलाडी चाहिएको छ because of the dew conditions, किनकि सबै खेलाडीसँग यो एक्सपिरियन्स हुँदैन। अब प्र्याक्टिकली सोच्दाखेरि साथीहरू म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ it is not so easy to get a test player. तर हाम्रो एसोसिएट सर्कलमा पनि युएका प्लेयर्सहरू, ओमानका प्लेयर्सहरू, स्कटल्यान्डका प्लेयरहरू, उहाँहरूसँग पनि लाइट्समा खेल्ने एक्सपिरियन्स छ। सो टेस्ट प्लेयर पाए पनि नपाए पनि फ्रेन्चाइजहरूले चाहिँ यसरी पनि प्लेयर्सहरूलाई टार्गेट गर्न सक्नुहुन्छ। फ्रेन्चाइज टिम्सहरूले चाहिँ नेपाली प्लेयर्सहरूको पुलबाट धेरै नै अप्सन्स पाउनुहुन्छ। त्यसैले the most important strategy is to get that seamer who has an experience of playing in night conditions. यसमा चाहिँ फ्रेन्चाइज टिम्सहरू अनेस्टली भनिदिएको एकदमै नचुक्नु होला। अहिले रिसेन्टली साथी तपाईँले पनि नोटिस गर्नुभएको होला होइन, एनपिएल फ्रेन्चाइजेसहरूले चाहिँ आफ्नो लोगो पनि रिब्रान्ड गर्दै हुनुहुन्छ, कतिजनाले सोसियल मिडियामा पनि केही न केही नयाँ स्ट्राटेजी ल्याउँदै हुनुहुन्छ। यो सबै कुराहरू ठिक छ, तर कुनै पनि फ्रेन्चाइजको चाहिँ भ्यालु कसरी बढ्छ भन्दाखेरि जब त्यो फ्रेन्चाइजले चाहिँ एनपिएल जित्छ, जुन टिमले धेरैचोटि एनपिएल जित्छ उसको ब्रान्ड भ्यालु अझै बढेर जाने भयो। So the most important thing is success. As a team तपाईँहरू जति पर्फर्मेन्स दिनुहुन्छ, जतिवटा टाइटल जित्नुहुन्छ, त्यति नै तपाईँको भ्यालु पनि बढेर जान्छ। यति भन्दै साथीहरू आजको भिडियो म यही एन्ड गर्न चाहन्छु। एनपिएल सिजन 2 को अक्सनको लागि सबै फ्रेन्चाइज टिम्सहरूलाई अल the best. तपाईँहरूले सोचेको भन्दा पनि राम्रो खेलाडी पाउनुहुन्छ भन्ने आशा गर्दछु। मेरो आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्नु होला। तपाईँहरूको पनि केही आइडिया छ भने कमेन्टमा सेयर गर्नु होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गर्नु होला र एकदमै मन पर्यो भने मेरो भिडियो सेयर पनि गरिदिनु होला। साथीहरू मैले एउटा छुट्टै भ्लग च्यानल पनि बनाएको छु। मेरो नयाँ भ्लगको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो पनि गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much for today. Take care साथीहरू, I'll see you again. Tata, bye.
When the game gets